तिहार सबैजनालाई, ह्याप्पी तिहार सबैजनालाई 2082 को भन्न चाहन्छु साथीहरूलाई।
ह्याप्पी ह्याप्पीवाला तिहार भयो। भाँडा मस्काउने साबुन लिएर
हाम्रो यस्तो छ अहिले चाहिँ हैन, हाम्रो यो कम्पनीबाट सबैजना भाइ बहिनीहरू जानुभएको छ, कति चाहिँ फिनिस जानुभएको छ, कति चाहिँ छुट्टी जानुभएको छ। सबैजनालाई ह्याप्पी तिहार भन्न चाहन्छु। त्योचोटि चाहिँ हाम्रो खासै खै के भन्ने, यहाँ पहिला त यहाँ बत्ती नै बत्ती हुन्थ्यो सबैजना हुँदाखेरि, अहिले चाहिँ सुनसान छ। अब हामी नेपालीहरू धेरैजना छैन हाम्रो कम्पनीमा, हामी थोरैजना भए पनि रमाइलो गरेको थियौँ। म त जहिले पनि तिहार त मान्छु होइन, मेरो भाइहरू कति धेरै हुनुहुन्छ। आउनु।
टाइम।
ल ल भिडियो भिडियो बनाउनु त।
अब खानेकुराहरू हामीले ल्याएका छैनौँ, त्यहीबाट
खानेकुरा पर्दैन,
अब थाप्नु पऱ्यो नि।
पर पर मस्ट पर्छ, आज त मस्ट पर्छ। अझै हाम्रो बाबाहरूले त टपरामा एकै ठाउँमा राखिदिने हो क्या, खै कस्तो स्टाइल हुँदो रहेछ आफ्नै आफ्नै। ठिकै छ। अब अहिले अनलाइनको जमाना, सास फेर त अनलाइनबाट आइसक्यो होइन दिदी? पर्दैन, हातमै ढोगौँ, हातमै ढोगौँ, हातमै। ए चिप्लो पो रहेछ त के, हातमै ढोग्दा हुन्छ। ल कस्तो खालको महसुस भयो त नि आज?
रमाइलो
एकदम थोरैमा सर्टकट, एकदम सबै कुरा विधि पुर्याएर गर्न पाइयो है। अब सम्झना स्वरूप एउटा भिडियो लिएको। हर्का सम्पाङको गाउँको उहाँहरू दुईजना चाहिँ सिधा सिधा बस्ने,
विदेशमै भयो नि यहाँ हामीलाई एक्लो त फिल भएको छैन।
हामी पनि छिमेकी। मेरो पूजा हो, मलाई छुट्टिँदैन भनेको साह्रो हुँदैन, बिस्तारै। अब चाहिँ म लुगा चेन्ज गरेर आफ्नै युनिफर्ममा आएको छु। भाँडा धुन आँटेको, दिदी थाप्नु भयो मलाई रेस्ट।
मैले चाहिँ होइन धेरैजना मेरो भाइहरू छ,
मनपर्छ फ्रुट्स खान आउनु।
दिपाजीले चाहिँ भाइटिका लगाउनु भएन, तपाईँको के भयो?
मेरो थिएन नि त योपालि, तर रमाइलो भयो। टिका मात्रै नलगाएको, जस्ट अरू जस्ट वा भयो।
मलाई यति सहयोग गर्नुभयो मेरो बहिनीहरूले हिजोदेखि नै काम सघाएर, thank you सबैजनालाई।
चोरी चोरी हे। ओ बुढो बसेर खानु न।
मैले नै भाइटिका लाउनु पाएँ।
अनि सारा सुनको गहना पनि पाएँ मैले, चोर लाग्छ होला दुईवटा डबल सुनबुढी।
अनि हेर्नु न, लाउँ भने चोरेर लाएको भन्छ भनेर मैले चाहिँ नलाएको। मेरो यो इनफ हेर्नु, विदेशमा भयो भने
यहाँ देखाउनु न भाँडा धुने मैले यहाँ यहाँ कि म यो सबै कर्मकाण्ड सकेर स्टाइल घुमाउने स्टाइल।
मखमलको माला लाउनु पाइरहेको छु साथीहरू। यस्तो मेरो हेल्पफुल मेरो साथीहरू छ, बहिनीहरू सबैजना। म चाहिँ हाम्रो कम्पनीको सबैभन्दा दिदी हो।
दिदी यो फेन्टा खाएँ मैले, कहाँ फेन्टा हो
खानु खानु फेन्टा खाँदा के भयो त?
बाबा? म पनि फेन्टा खान्छु।
यस्तो छ हाम्रो के भन्ने
बिउ हालेर कस्तो भयो बाबा बिउ?
उहाँहरू। म आएदेखि नै भाइटिका लगाइदिएको छु।
मेरो बुढा, मेरो बुढा
मेरो भाइ र बहिनी हो, मेरो साइनो पनि लाग्नुहुन्छ। अनुहार त फाल्टो देख्छ है हाम्रो, भन्नु त कतिजनाले भन्छ अनुहार त फाल्टो छ, तर भाइ मेरो भाइ हो, अझै साइनो पनि लाग्नुहुन्छ। मेरो आएदेखिको भाइ बहिनी साथी अलवेज यस्तो छ। दिदीको तिहार चाहिँ कस्तो लाग्यो दिपा?
एकदम जस्ट वाउ, रमाइलो भयो। मैले सेलिब्रेट नगरे पनि टिका मात्रै नलगाएको तर सबै भयो सेलिब्रेट।
यस्तो हो नि त, फेरि छुट्टी लिली मेरो लागि सेलरोटी बनाउनु भयो, अनि त्यही माथि
अनि अब अलिकति बाँकी छ, मैले सेभ खजुरी मिठाई बनाएको कसैलाई चाहिन्छ भने भन्नुहोस् न।
त्यो के अरे, त्यो के हो दुईटा उयो पनि होइन, खजुरी अनि खजुरी रे अनि फसफसे के हो नाम के अरे, के के पठाइदिनु भयो मिठाईहरू। ओहो, यस्ता साथी पाउनु भन्ने चाहिँ भाग्यमानीले मात्र पाउँछ गाइजहरू। म त एकदम लक्की छु होइन। त्यसमा पनि मेरो अर्को कविता दी सोनिका, आहा यति मेरो काम गरिदिएको मेरो बहिनीहरूले, मैले केही गर्नै परेन, म त सबै बिर्सिसकेँ। हेर्नु भाइटिका लाउनु नि बिर्सिसकेको छु, अरूले सिकाउँदा सिकाउँदा आफूलाई त सबै अरूमा भर।
अलवेज र सबैभन्दा घरको जेठी बाँकी टिका लाउने बिर्स्यो।
म मात्र हो मेरो यहाँनिर पेसेन्ट प्याराडाइजमा मै होला है भाइटिका लाउने। मेरो चाहिँ कति धेरै भाइ हुन्छ जहिले पनि। अनि जो जो चाहिँ छुट्नु भएको छ मेरो भाइहरूलाई पनि ह्याप्पी तिहार होइन, सबैजनालाई ह्याप्पी तिहार भन्न चाहन्छु।
यहीँदेखि ह्याप्पी तिहार सबैजना।
अनि के भन्ने अब अरूलाई,
अब चाहिँ म रको रल पल भाँडा मस्काउने चम्काउने गर्नु छ।
thank you सबैजनालाई, सबैजनालाई thank you.
बाई सबैजनालाई।
अब।
नमस्ते।